नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै घटनाक्रमहरू पनि त्यही अनुरूप परिवर्तन हुने, विकसित हुने गरेका छन्। खास गरी झन्डै 2/3 मत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार सञ्चालन गरिरहेको सन्दर्भमा नेकपा विघटन भएर एमाले र माओवादी केन्द्र बने र नेकपा एमाले पनि अहिले विघटन हुने अथवा भनौँ नेकपा एमाले विघटन भन्दा पनि नेकपा एमाले अहिले विभाजन भएको छ। नेकपा एमाले समाजवादी र नेकपा एमालेमा राजनीतिक दलहरू बलिया हुने र उनीहरू बलिया राजनीतिक दलहरूका बीचमा हुने प्रतिस्पर्धाले लोकतन्त्र बलियो हुन्छ, दलहरू विभाजित हुने स्थिति आउन हुने थिएन। तर अध्यादेश मार्फत खुकुलो प्रावधान राखेर यति बेला दल विभाजन भएको छ र दुईवटा राजनीतिक दल एकैपटक निर्वाचन आयोगमा दर्ता भएका छन् र त्यो एक खालको पेन्डिङमा छ। बिस्तारै त्यसलाई रुजु गर्ने, अगाडि बढाउने काम हुँदैछ। यसको प्रभाव के हुन्छ आगामी दिनमा? राजनीतिक स्थायित्व खोजिरहेका नागरिकले राजनीतिक दलहरू जो ठुला बलिया भनिएका हुन् ती दलहरू फुट्दाखेरिको प्रभाव पक्कै पनि पर्ला। राजनीतिक अस्थिरताको जुन खालको अवस्थाबाट हामी गुज्रिरहेका थियौँ त्यो अस्थिरतातर्फ फेरि मुलुक अगाडि बढ्ने हो कि भन्ने चिन्ता छ। आज हामी यतापट्टि भन्दा पनि कोभिड-19 सङ्क्रमणले पारेको प्रभाव, विशेष गरी व्यवसायमा पारेको प्रभाव, उद्योग प्रतिष्ठानहरूमा पारेको प्रभाव र त्यसबाट हामीले बिस्तारै मुक्ति पाउँदै अगाडि बढ्ने कुरा। हुन त फेरि कोरोना भाइरस सङ्क्रमण बढ्दो क्रममा छ र कास्कीमै हेऱ्यो भनेदेखि आजैबाट जोर बिजोर प्रणाली लागू भएको छ। उस्तै पऱ्यो भने फेरि लकडाउन गर्नुपर्ने स्थिति पनि छ, किनकि स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। यो बिचमा हाम्रा दैनिकीलाई कसरी अगाडि बढाउने, रोजगारीलाई कसरी जोगाइराख्ने र उद्योग व्यवसाय प्रतिष्ठानहरूलाई पनि कसरी सञ्चालन गर्ने भन्ने एउटा पेचिलो प्रश्न छ। मुलुकको अर्थतन्त्रलाई पनि धान्नुपर्नेछ र साथसाथै हामी स्वास्थ्यलाई प्राथमिकतामा राख्दै हामी बच्नु पनि छ, बचाउनु पनि छ। आज हामी पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइरालासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्द सर।
अब कोभिड-19 को सङ्क्रमण पछि यहाँसम्म आइपुग्दाखेरि कहिले व्यवसाय खोल्न पाइयो अब भन्ने स्थिति पनि आयो होइन, अब फेरि होइन बन्द गर्नुपर्छ भन्ने स्थिति पनि छ। यो बिचमा अगाडि बढिरहँदाखेरिको अनुभव सुरुमा राखौँ।
धन्यवाद। वास्तवमा एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। पहिला सुरु नै अलिकति हजुरको ब्याकग्राउन्डलाई म समेट्न चाहन्छु। जुन अस्थिर राजनीतिले गर्दाखेरि चाहिँ देशको अर्थतन्त्रलाई अवश्य पनि प्रभाव पार्छ। एउटा सरकारले लिएर आएको बजेट अब नयाँ सरकारले फेरि के गर्ने भन्ने कुरा आम निजी क्षेत्रमा फेरि क्वेसन्स मार्क निस्किरहेको छ। यो पनि मैले जोडेँ यो विषयमा, किनभने त्यहीमाथि हामी यो जुन कोभिड-19 को चाहिँ एउटा दुःखद परिवेश विश्व नै आक्रान्त भइराख्दाखेरि हामी नेपाल पनि अछुतो रहन सकेनौँ नै, धेरै नै पीडा भोग्नु पर्यो। वास्तवमा भन्ने हो भने यसले कोभिड-19 को कारणले चाहिँ जुन लकडाउनलाई मात्रै समस्याको समाधान भन्नु हुँदैन भन्ने हाम्रो निजी क्षेत्रको चाहिँ चाहना हो। यसलाई चाहिँ कसरी सहज बनाएर लिएर जानुपर्छ भन्ने नै हाम्रो उद्देश्य पनि रहन्छ र हामीले हरेक टेबलमा वार्ता गर्ने क्रममा पनि निजी क्षेत्रलाई एउटा सस्टेन बनाएर अगाडि बढ्ने क्रममा यसलाई चाहिँ अब भोलिका दिनहरू एउटा सहज वातावरण सिर्जना गर्नुपर्छ। आम उद्योगिक व्यवसायीहरू लगायत आम नागरिकहरूले खोपको सुनिश्चितता हुनु पर्यो। सरकारले त्यसमा बढीभन्दा बढी छिटो पहल गर्नु पर्यो। अब एउटा आधार भनेको के देखियो भने जब यो कोरोना भाइरसको दोस्रो लहर आइसकेपछि जति खोप लगाएकाहरू चाहिँ अलिकति सुरक्षित देखिनुभयो। हाम्रो चाहिँ देशमा एउटा दुर्भाग्य भन्नुपर्छ, मृत्यु दर चाहिँ अलिकति बढेको देखिएको छ। हामीले मृत्यु सजाय चाहिँ कसैलाई दान्न सक्दैनौँ। भोलि त्यस्तो किसिमले मृत्यु दरहरू बढ्दै गयो भने हामी लकडाउनमा जानुपर्ने बाध्यता पनि हुनसक्छ। तर कोभिड भयो भन्दैमा अब हतासिने बेला पनि होइन जस्तो मलाई लाग्छ। किनभने
कोभिड-19ले पारेको प्रभाव खास गरी पोखराको उद्योग वाणिज्यको क्षेत्रमा, व्यवसायको क्षेत्रमा पारेको प्रभाव र यसको क्षति कस्तो रह्यो?
कोभिड-19ले त क्षति पार्नु पार्यो, किनभने निजी क्षेत्र उद्योग कल कारखानादेखि आम व्यवसायीहरू नै एक किसिमले लकडाउनमै गयौँ। हामी करिब 2 महिना लकडाउन गयौँ, अगाडि 3 महिना गयौँ, करिब 5 महिना देशको, किन हाम्रो यही परिवेशको अर्थतन्त्र नचल्नु भनेको त अरबौँको हरेक दिन अरबौँ रुपियाँको लसै हो यो। आखिर राज्यलाई पनि लस हो र निजी क्षेत्रको लगानीलाई पनि लस हो र यहाँको ब्याङ्किङ सेक्टरलाई पनि लस हो। किनभने होला उहाँहरूले पनि आफ्नो रुटिन अनुसार त अब काम गर्नुभएको होला, तर पनि के भने आम्दानी भएन मान्छेले पे गर्ने हो। आम्दानी नै नभएपछि त कसरी पे त गर्दैन, हात ठड्याउनु पर्ने स्थिति बनेकै हो। अझ आम भन्दाखेरि त हाम्रो गण्डकी प्रदेश भनेको त एउटा पर्यटनको हब भएको ठाउँ, हामीले त बाहिरको मान्छेहरू, बाहिरको हाम्रो चाहिँ के भने ऊ जनताहरू यहाँ आइदिएर, यहाँ रमाइदिएर, यहाँ घुमिदिएर त्यसले अर्थतन्त्र चलायमान हुन्छ भनेर चाहिँ एउटा चाहिँ त्यही स्ट्यान्डर्डको हामी पेसा व्यवसाय पनि अँगालेर बसेका हुन्छौँ होइन। अब के भने यातायात क्षेत्रमा हेरौँ, हरेक क्षेत्रमै अस्तव्यस्तै भयो। तर अहिले बिस्तारै केही सुचारू रूपमा चाहिँ के भने अब यसलाई होइन अर्थतन्त्रलाई डुब्न दिनु हुँदैन भनेर हामी लागिरहेका छौँ। त्यही अनुसार एवेरनेस पनि गरिरहेका छौँ, स्वास्थ्य प्रोटोकलहरू पालना गरेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नुहोस् पनि भनिरहेका छौँ। र अहिले एउटा के छ भने हामी टोटली लकडाउनमा गइहाल्नुपर्ने परिस्थिति डेभलप भएको छैन। तर हिजोबाट जुन एउटा आजबाट सुरु हुने गरेर जोडबिजोड प्रणाली हामीले के सोच्नु पर्यो भने हामी चाहिँ बिना काम बजारमा निस्किदिनु भएन, हामी नै सचेत हुनु पर्यो, आफूलाई बचाउनु पर्यो।
आफूलाई बचाउनु।
म एउटा उदाहरणको लागि के भन्न चाहन्छु भने मैले मास्क लगाएँ भने हजुर पनि बच्ने हो, हजुरले लगाए म बच्ने हो कि, यो सोच हामीमा आउनु पर्यो है।
हजुर,
मास्क अब भनौँ न, मास्क चाहिँ अब यो अलिकति स्थिति नर्मल भयो भन्दा साथ हाम्रो आम जुन टिभी हेरेर बस्नुभएको छ आम म दाजुभाइहरूलाई के भन्न चाहन्छु भने मास्क चाहिँ नछोडौँ है, मास्क सेनिटाइजर र जुन स्वास्थ्य प्रोटोकललाई चाहिँ पालना गरौँ। यो चाहिँ खेलाँची गर्ने चिज चाहिँ कोभिड-19 चाहिँ होइन होइन। यो एउटा एकदमै दुःखद छ क्षण होइन। अब यसले अर्थतन्त्रलाई निकै प्रभाव पारेको छ यो समग्र यसमा।
कोभिड-19 को प्रभावले अर्थतन्त्र डामाडोल बनायो। नेपाल, हाम्रो पोखरा होइन, गण्डकी प्रदेश मात्रै होइन, विश्वमा नै यसको प्रभाव छ अहिले पनि।
हजुर
यद्यपि विभिन्न देशहरूले विभिन्न ढङ्गले त्यसलाई कभर गर्दै अगाडि बढ्ने स्थिति रह्यो। हामी कहाँ पनि मौद्रिक नीति जारी भयो होइन, अध्यादेशबाटै भए पनि बजेट आयो, प्रदेश सरकारका बजेट आयो, स्थानीय तहको बजेटहरू प्रस्तुत भएको छ। यहाँहरूले त्यो खालको लबिङ गरेको पाइएको पनि हो होइन। तपाईँहरूलाई अलिकति सपोर्टेड हुने गरी, व्यवसाय उद्योग व्यवसायलाई सपोर्ट हुने गरी रोजगारी वृद्धि अथवा रोजगारीलाई थमौती भनौँ न अहिले चाहिँ, वृद्धिभन्दा पनि होइन, थमौती गर्ने गरी देशको मोनिटरी पोलिसीले, बजेटले केही सम्बोधन गरेको अनुभूति भयो कि भएन?
एकदम एकदम होइन। मैले अहिले पनि अलिकति जोडेँ, वास्तवमा अहिले आएको बजेट जुन अब अध्यादेश मार्फतै आए पनि निजी क्षेत्रलाई सम्बोधन गरेर आएको छ। त्यहाँका दुई चारवटा सब्जेक्टहरू यति मन पर्दा छन् वास्तवमा। अहिले जुन अब आफू पढाइसकेर व्यवसायमा लाग्छु भन्ने भने स्टुडेन्ट्सकै होइन ऊ राखेर 1%मा के अरे 25 लाखसम्म लोन दिने भनेर सरकारले यस्तो राम्रो राम्रो कृषिमा हेर्नुहोस्, हरेक ठाउँमा अहिले एकदमै पपुलर छ बजेट।
हजुर,
चाहे त अब त्यो चुनावी किसिमले आएको भए म केही भन्न सक्दिनँ, तर बजेटलाई कार्यान्वयन गर्ने भने बजेट राम्रो छ। अस्ति भर्खर 29 गते आएको, साउन 29 गते आएको मौद्रिक नीति राम्रो छ। तर हामीमा के कमजोरी देखियो भने योभन्दा अगाडि पनि त आएको थियो नि त यस्ता राम्रा कुराहरू।
कार्यान्वयनको पक्ष कस्तो भयो?
कार्यान्वयन पक्षलाई चाहिँ किन हामी निभाउन सक्दैनौँ? सबभन्दा दुःखको कुरो निजी क्षेत्रले मान्ने दुःख भनेको यहाँ हो। लिडिङ गर्नु पर्यो, राष्ट्र ब्याङ्कले लिडिङ गरेर आम व्यवसायहरूलाई चाहिँ होइन, आम के अरे ब्याङ्कर्सहरूलाई चाहिँ ल्याएर राख्नु पर्यो कि ल त्यसको रिस्क कसले लिने होला? निजी क्षेत्रले लगानी गरेका ब्याङ्कर्सहरूले रिस्क लिन चाहनु भएन होला। त्यसलाई एउटा सहज बाटो कसरी हुनसक्छ? अब स्थानीय सरकार, हामी तीन तहको सरकार भन्छौँ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ भने स्थानीय सरकारले त्यो के अरे आफ्नो के अरे कुनै वडाको हुनसक्छ, कुनै के अरे महानगरपालिकाको जहाँ भयो भने उहाँकाले जिम्मा लिएर भयो भने त उसलाई त एउटा चाहिँ रोजगार सिर्जना गर्ने अवसर त दिनु पऱ्यो। नभए हामी निजी क्षेत्र उद्योग वाणिज्य सङ्घहरूलाई जिम्मा दिनु पऱ्यो। वास्तवमा उसले ल्याएको प्रोजेक्ट राम्रो छ भने उसलाई व्यवसायी बनाउनु पऱ्यो। आखिरमा व्यवसाय हामी त के भने नि हामी निर्यातभन्दा नि आयातमुखी भयौँ कि हामी त निर्यातमुखी हुने कसरी हुन्छ? हाम्रो उत्पादनलाई कसरी अझ सानो सानो पुँजीलाई पनि एकीकृत गरेर त उत्पादन गर्न त सकिन्छ नि। आज चाइना त त्यसै अगाडि बढेको छैन नि त।
एक किसिमले भन्ने हो भने कोभिड-19ले नकारात्मक प्रभावहरू त धेरै पारेको छ नै होइन।
एकदम
एउटा सकारात्मक पाटो भनेको आत्मनिर्भर हुनुपर्दो रहेछ है, सङ्कटसँग जुझ्ने हो भने भन्ने सन्देश पनि त दिएको छ नि।
एकदम एकदम हो, यो अवसर हो। त्यही भएर यो अवसरलाई पनि सदुपयोग गर्नु पर्यो। हामीले यो त अवसर हो नि, अहिले त हामीले त एवारनेस गराउने सबलाई होइन। उद्योगिक व्यवसाय हामीले पनि अब जस्तै अब यो हरेक कुरामा आउँछ, उठ्छ नि कुराहरू। जस्तै उद्योग वाणिज्य सङ्घले के गर्छ भने हामी चाहिँ अब हामी थिममा आउनुभयो भने हामी 20-25 जना कोही समूह बनेर आउनुहुन्छ भने हामीले उहाँहरूलाई कस्तो किसिमको तालिमहरू चाहिन्छ हामी प्रोभाइड गर्ने हो नि त उहाँहरूलाई त। हाम्रो उद्देश्य त त्यो हो नि त होइन। र अब हामी होला निजी क्षेत्र आज पोखरा यत्रो समग्र पोखरा उद्योग वाणिज्य सङ्घ 2011 सालमा स्थापित भनेको त यो जोक्स त होइन नि त। यत्रो समग्र पोखराको भौतिक संरचना त उद्योग वाणिज्य सङ्घले त कति कन्ट्रिब्युसन गर्यो होइन। हाम्रो अग्रजहरूले त कति कन्ट्रिब्युसन गर्नुभयो र आज पोखरा भएको छ।
भने यहाँ चाहिँ अब हाम्रो उद्देश्य पनि यही ठाउँलाई कसरी आर्थिक हिसाबले सम्पन्न र राम्रो सिटी अथवा स्मार्ट सिटीका कुराहरू आएछन् होइन, अथवा यो पेरिफेरीलाई एउटा पर्यटकीय हबका कुराहरू आएछन्, यी कुराहरूलाई चाहिँ कसरी प्रमोसन गर्न सकिन्छ। अब बाह्य राष्ट्रको कुरा पनि आयो। वास्तवमा बाह्य राष्ट्रहरू के छन् भने उनीहरू आफैमा आत्मनिर्भर छन्, हामी अरूमा परनिर्भर भएछौँ। अहिले खोपको कुरा आएछ, खोप हामीसित उत्पादन छैन, अरूले दिए लाउन पाइने, नदिए त्यो पनि पाइँदैन। हेर्नुहोस्, त्यसको लागि अब सरकारले लाग्नु पर्यो, त्यो अब कसरी हुन्छ भन्ने कुरा हो। त्यही भएर सबभन्दा पहिला हामीलाई खोपको आवश्यकता छ। हामी निजी क्षेत्रहरू सुरक्षित रहन चाहन्छौँ र वास्तवमा अब यो खोप कस्तो भने हामी यसको लागि धेरै पहिलादेखि नै स्ट्रगल गरिरहेका थियौँ।
कति उपलब्ध भयो तपाईँहरूलाई खोप?
खोप यो निजी क्षेत्र उद्योगिक व्यवसायहरूलाई दिनुपर्छ भन्ने हिसाबले। अब यहाँ फेरि कस्तो भने जम्मै केन्द्रीय नीति पोलिसी अनुसार चल्दो रहेछ होइन। हामी जिल्ला प्रशासन गयौँ, मुख्यमन्त्रीका गयौँ, प्रदेश स्वास्थ्य मन्त्रीका गयौँ, जहाँ जाँदा नि निजी क्षेत्रलाई सम्बोधन गर्ने नभेटेपछि हामीलाई बाध्यता एउटा के भयो भने हामीलाई एउटा जिल्ला प्रशासन सिडिओ साहब चाहिँ एउटा व्यावसायिक मैत्री हुनुहुन्छ जस्तो मलाई लाग्छ। म अहिलेसम्म कुरा गर्दा उहाँसँग बसाइको मिटिङहरूमा, अनि उहाँले चाहिँ तपाईँहरूले केन्द्रबाट ल्याउनु हो भने मलाई यहाँ दिन कुनै आपत्ति छैन भनेपछि हामी केन्द्रमै गयौँ। स्वास्थ्य राज्य मन्त्री चाहिँ उमेश श्रेष्ठज्यूलाई भेट्यौँ, उहाँले राम्रो रेस्पोन्स गर्नुभयो होइन। ल ठिक छ, हामी यदि पोखराबाटै सुरु गरौँ, एउटा स्मार्ट सिटीको अवधारणा पनि हो, हामी 15,000 खोप क्युआर कोड भरेर पठाउनुहोस् भनेर भन्नुभयो उहाँले। अब क्युआर कोड भरेर पठाउनु फेरि त्यो त्यति छिटो सम्भव रहन्छ। अनि हामीले फेरि पुनः रिक्वेस्ट गरेपछि ल त्यहाँ स्टकमा भएको जे जति छ उद्योग वाणिज्य सङ्घलाई एड्रेस गरेर दिनु भनिसकेपछि त्यो एउटा मिटिङमा मै बसेर पर्यटन व्यवसाय, हामीले त आम व्यवसाय हेर्छौँ, फेरि म किनभने मेरो व्यक्तिगत र मेरो संस्थाको मात्रै स्वार्थ हेर्दिनँ कि मैले एउटा माग मेरो के थियो भने उद्योगिक व्यवसायहरूलाई खोप केन्द्र अलग हुनु पर्यो र सहज हुनु पर्यो। उद्योगिक व्यवसाय वडा गएर 6 घन्टा बसेर लाइन बसेर खोप लाउनेवाला छैनन् भन्ने मेरो एउटै माग थियो। त्यसपछि सबै पोजिटिभ हुनुभयो। त्यो अनुसार हामीले पर्यटन व्यवसायलाई 2500, त्यसरी लेखनाथ उद्योग वाणिज्य सङ्घलाई 900, औद्योगिक क्षेत्रलाई 1000 होइन, अब त्यसै गरी च्याम्बर अफ कमर्सलाई 900, त्यसै गरी हजुरको चाहिँ के अरे यो अटो के अरे हरूलाई चाहिँ 300, त्यसरी नै गरेर नि पोखरा उद्योग वाणिज्य सङ्घले 1500 भनेको अभिभावक संस्था भनेको अभिभावक संस्था हो, सबैलाई भाग पुर्याएर सहज किसिमले हामीले चाहिँ लगाएको खोपहरू जुन चाहिँ अब अनुगमनमा पर्यो, बल्ल निजी क्षेत्रले के काम गर्दो रहेछ भन्ने एउटा राम्रो इम्प्रेसन पनि गएको छ होइन। त्यसले गर्दा भोलिका दिनहरूमा पनि
पोखरा उद्योग वाणिज्य सङ्घको सदस्य संस्थाहरूले मात्रै पाए, तिनीहरूकामा आबद्ध मजदुरहरूले मात्रै पाए, उद्योग व्यवसायले मात्रै पाए कि पोखरा उद्योग वाणिज्य सङ्घमा संलग्न नभए पनि जो उद्योगी व्यवसायी हुन् उनीहरूले पनि पाए?
हाम्रो उद्देश्य के थियो भनेदेखि अब सङ्घले आह्वान गरिसकेपछि सङ्घको एउटा मेम्बरसिप हुनुपर्छ, एउटा सङ्गठनित हुनुपर्छ भन्ने त हाम्रो जहाँ पनि छ होइन। हजुरहरूको सबैलाई होइन, किनभने अब हाम्रै मेम्बर मात्रै 3200 हुनुहुन्थ्यो, तर हामीले चाहिँ जस्तै पर्यटनलाई छुट्याउँ, सबैलाई छुट्याउँदै जाँदा हाम्रो मेम्बर घटेर किन त्यो त अलिक कम रेसियोमा भएपछि अब 1500ले हामीलाई धान्छ है भन्ने भएर नै त्यो पनि कार्यक्रम राखियो।
सबैलाई त समेट्न सक्नु भएको छैन नि।
अनि त्यसमा हामीले प्रायोरिटी बेस के थियो भन्नुहुन्छ भने अब के अरे प्यान अथवा व्यवसाय हुनु पर्यो सम्बन्धित, अनि नभए उसको एका घरको परिवार हुनु पर्यो, उसले लगाइसकेको छ भने, किनभने कति कुरा त मेरो फर्म छ, मेरो दोकान छ, तर मेरो मिसेसले डिल गरिरहेको हुनसक्छ नि त होइन, मभन्दा नि ऊ सुरक्षित हुनु पऱ्यो नि त भन्ने हिसाबले। अनि त्यसपछि फेरि हामीले चाहिँ 3 क्याटेगोरी गरेर अनि फेरि त्यो घरमा अरू सबैले लगाइसकेका रहेछन्, किनभने एज प्रोटोकल अनुसार पनि त धेरै व्यवसायहरूले त लगाइसकेका हुन्छ नि त, उहाँहरूको स्टाफलाई प्रायोरिटी राखेर हाम्रो उद्देश्य भनेको हरेक स्टाफले पनि पाउनु पऱ्यो अथवा त्यहाँको कर्मचारीहरू जुन के अरे प्रतिष्ठानहरूमा आबद्ध छन् त्यही अनुसारको हामीले डाटा पेस गरेर चाहिँ हामीले करिबन 12,000 प्लस 15,000 र 27,000 खोप ल्यायो भने करिब पोखरा चाहिँ पुग्छ व्यवसाय निजी क्षेत्रलाई भन्ने हाम्रो चाहिँ आकलन थियो। त्यही अनुसारको हाम्रो डिमान्ड हो।
अहिले कस्तो, अब चाहिँ कति बाँकी छन् अथवा चाहिँ कति खोप चाहियो?
अहिले अधिकांश धेरैजना खुसी हुनुभयो जुन अस्ति खोप लगाएपछि धेरै स्टाफहरूले नि पाउनुभयो, किनभने अब करिब करिब म पनि एज प्रोटोकलमै गभर्मेन्टको एज प्रोटोकलमा पर्ने भएपछि मलाई उद्योग वाणिज्यसँग बस्नु परेन, मेरो स्टाफले लाउने भयो होइन। यस्तै किसिमले गर्दाखेरि अहिले धेरैजना चाहिँ एकदमै उद्योग वाणिज्य सङ्घले बल्ल राम्रो काम गर्यो अथवा एकदम पहल गरेर लिएर आयो भन्ने तारिफ त भएछ। एक दुईजना त छुटपुट हुनुभएको छ, उहाँहरूलाई हामीले फेरि नेक्स्ट टाइम चाहिँ एड्रेस गर्छौँ।
पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएपछि खुलेर कार्यक्रम गर्न जान, भेटघाट गर्न त पाउनु भएको छैन क्यारे होइन? कोभिड-19कै सङ्क्रमण भयो।
अब यही हो, अब कस्तो भने अब त्यो कार्यक्रमको प्राथमिकता हेरेर सोसियल डिस्टेन्स होइन, म किनभने म पनि एउटा जिम्मेवार संस्थाको चाहिँ लिड गरेर बसिसकेपछि मैले आफूले जानेको अहिले मैले अब सब आम दर्शकहरू अथवा आम उद्योगिक व्यवसायहरूलाई रिक्वेस्ट हिटो गरिरहेको छु कि हामी लकडाउनमा जान नपरोस्, सोसियल डिस्टेन्स कायम गरौँ, हेल्थ प्रोटोकलहरू पालना गरेर हाम्रा व्यवसायहरू सुचारू गरौँ भनिरहेको छु भने म पनि त्यही अनुसार चाहिँ कार्यक्रमका चाहिँ लाई प्राथमिकतामा राखेर हामी त टिम हुन्छ, म एक्लैले सबै ठाउँ भ्याउँदैन भ्याउँदिनँ, त्यसको कार्यक्रम अनुसार चाहिँ साथीहरूलाई परिचालन गर्ने, आफू जानुपर्ने आफै जाने। अब कहीँ कहीँ अब भन्ने नि अब त्यो कार्यक्रमलाई कसरी गर्ने भन्ने कुरा पनि सजेस्ट गर्ने कुरामा धेरैजना भिडभाड नगरौँ, सोसियल डिस्टेन्स सकभर अब प्रविधि मैत्री बनाउँ, जुमबाट गर्न पनि सकिन्छ कति कुराहरू होइन, अब यसरी जाउँ भन्ने कुरा चाहिँ हामी सजेस्ट गर्छौँ।
पोखरा उद्योग वाणिज्य सङ्घ आफैमा एउटा गर्विलो इतिहास बोकेको संस्था हो, सामाजिक संस्था भनौँ होइन, व्यवसायीहरूको संस्था भए पनि सामाजिक क्षेत्रमा ठुलो काम गरेको छ। त्यसको योगदानको चर्चा बेला बखत हुन्छ, उद्योग व्यवसायको बिचमा मात्रै होइन, अन्य क्षेत्रमा पनि। यद्यपि समय परिवर्तनसँगै होइन हाम्रा सोच शैली, व्यवसायका तौर तरिका परिवर्तन भएका छन् होइन। त्यो परिवर्तित परिस्थितिलाई उद्योगी व्यवसायीहरूले, उद्योग वाणिज्य सङ्घले क्याच गर्न सकेका छ कि छैन, अथवा व्यवसायी मैत्री जुन ढङ्गले समय अनुरूप हुनुपर्ने हो त्यो अनुरूप हुन सकेका जस्तो लाग्छ कि लाग्दैन?
होइन, एकदम छ, त्यसमा चाहिँ दुई मतै छैन। हामी चाहिँ किन प्रविधिमा विश्वास गर्ने हो अहिले। त्यही भएर मैले अहिले पनि भने आवश्यकता अनुसारको हाम्रा उद्योगी व्यवसाय साथीहरूले होइन हाम्रो अब सङ्घ मार्फत त्यस्ता किसिमका अब एउटा मेडिएटरको भूमिका खेलेर ट्रेनिङ तालिम गोष्ठीहरू, सेमिनारहरू अथवा चाहिँ टेक्निसियनहरू लिएर आएर होइन अहिले दिनुपर्ने प्रारम्भिक शिक्षा भनेको त्यही हो नि त। फड्को मार्यो, हिजो मेरो बाबाले गरेको व्यवसाय मेरो पाला छैन, भोलि मेरो छोराको पाला अर्को ट्रेन आउँछ होइन। त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यही लाई सहज बनाउनलाई नै सङ्घ संस्थाहरू चाहिने हुन्। वास्तवमा हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको मेन उद्देश्य भनेकै व्यवसायलाई कसरी सस्टेन बनाएर अगाडि बढाउने, व्यवसायहरूलाई कसरी अब अहिलेका नयाँ प्रविधिहरू मैत्री बनाउने, त्यो नै उद्देश्य हुन्छ र त्यही अनुसार हामी चलेका छौँ। तर त्यसमा चाहिँ छैन जस्तो मलाई लाग्दैन, किनभने अहिलेसम्म हाम्रो एउटा कस्तो भने नि व्यवसाय सुचारू रूपमै चलिरहेको छ नि त। होला यो अब कोभिडको कारणले केही व्यवसायहरू विस्थापित हुनुभयो होला त्यो आर्थिक हिसाबले, त्यो अलग पाटो हो, नत्र भने अझसम्म हाम्रो के अरे यो पुस्त्यौली व्यवसाय जस्तै त भइरहेको छ। त्यो भएको हुनाले त्यही ट्रेनिङ अथवा ती अहिलेका प्रविधि मैत्री भएर नै व्यवसाय सुचारू हुन्छ। त्यसमा उद्योग वाणिज्य सङ्घले सहज भूमिका खेलेको छ।
पोखरा भन्ने बित्तिकै फेरि अन्तर्राष्ट्रिय रूपमा स्थापित हुँदै गरेको सहर भन्ने गरिन्छ, अन्तर्राष्ट्रियकरण हुँदै गरेको सहर होइन भन्ने गरिन्छ।
एकदम हो,
देशको मध्य मध्य भागमा छ होइन, त्यो प्रदेशको राजधानी पनि हो यो फेरि गण्डकी प्रदेशको।
एकदम
यसमा यो सहरमा हुने पेसा व्यवसाय र अन्य सहरमा हुने भनेको यहाँको मोडेल अन्त जानुपर्ने हुन्छ होइन।
एकदम।
त्यस्तो केही छ हामीले यहाँ केही गऱ्यौँ जसको मोडेल चाहिँ अन्त सिको गरिरहेछन्?
होइन, त्यो धेरै चिज छ। यो कस्तो छ भन्नुहुन्छ भने त्यो एकदम राम्रो कुरो हो। हामीसँग बाहिरबाट आउनुहुन्छ जो डेलिगेट्स भए चाहिँ पोखरा आउनुहुन्छ, उद्योग वाणिज्य सङ्घको त यो त च्यानल हो नि त, किन हाम्रो त कति भने करिब 117वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ छ सबै ठाउँमा।
तपाईँहरूको नि प्रदेश संरचना छ, यद्यपि पोखरा उद्योग वाणिज्य सङ्घ भनेको प्रदेशको राजधानी भए हिसाबले
राजधानी भएको हिसाबले त्यसरी उहाँहरू जुन पोखरा भिजिटमा आउनुहुन्छ त्यसपछि उहाँहरू हामीसित बसेर त्यस्तै किसिमका व्यवसायहरू पेसा मिल्ने किसिमकाहरूलाई हामीले चाहिँ त्यो B2B प्रोग्रामहरू गरिदिने होइन, अनि उहाँहरूलाई चाहिँ त्यो प्रतिष्ठानहरू लगेर घुमाइदिने। जस्तै एउटा कुरा औद्योगिक क्षेत्र लिएर गएर त्यहाँ उत्पादित भएका चाउचाउहरू बिस्कुटहरूदेखि हाम्रो त किनभने यो भनेको पर्यटकीय राजधानी भएको हुनाले हामीलाई ठुलो इन्डस्ट्रिज भन्दा नि हामीलाई खाद्यान्नसँग यो पर्यटनलाई सुहाउने खालका इन्डस्ट्रिजहरू बढी सुहाउँछ होइन। यहाँको कपी गर्ने चाहिँ बाहिर धेरै छ। तपाईँको यो पेरिफेरीमै हेरौँ न, हामी सरसर्ती एकचोटि घुमौँ कि यहाँको स्ट्यान्डर्डलाई नै म्यानेज गरेर त्यहाँ चाहिँ अब व्यवसाय सुचारू गरेको धेरै पाइन्छ त्यो।
अरू प्रदेशमा सिको गरिरहेछन् यहाँको।
होइन, एकदम छ त्यो, अरू प्रदेशमा पनि छ। यहाँ त पोखरा त बुटोल त्यसलाई त्यता मेला महोत्सव पनि वास्तवमा अहिले यो किनभने परिवर्तन हुनुपर्छ होला, अब कति गर्न सकियो सकेन आफ्नो ठाउँ होला, त्यसले एउटा आर्थिक चलायमान त गराउँछ नि त।
त्यो मेला महोत्सवको सिको त गरे भनिन्छ होइन।
वास्तवमा ल हेर्नु त आजै म एउटा प्रोग्राममा जाँदैछु, कस्तो छ भने अब हामीले कलाकारिता कति जन्मायो पोखरा उद्योग वाणिज्य सङ्घले, त्यो पनि त वास्तवमा त पोखरा उद्योग वाणिज्य सङ्घको then हो नि त। आज हाम्रो त्यत्रा कलाकार दाजुभाइहरू हेर्नु त कति उफ्रिन्थे, कति गीत गाउँथे, कति नयाँ कलाकारहरू हुन्थ्यो, त्यो पनि त आखिर एक चिजलाई त सपोर्ट हामीले त शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि होइन, व्यवसाय कृषिमा हेर्नु त ट्राउट माछा आज कहाँ पुग्यो, त्यो पोखरा उद्योग वाणिज्य सङ्घले चिनाएको त हो नि हिजो होइन। हो यी कुराहरू होला। त्यहाँ 100वटा स्टलमा चाहिँ 20वटा स्टल काम लाग्ने भयो भने पनि त त्यो 20वटाले त 20 पञ्चा 100जना व्यवसाय त उत्पादन गर्छ नि त होइन होला, त्यहाँ सबै चिज चाहिन्छ। मेला महोत्सव भनेपछि हाम्रो कन्सेप्ट पहिला चेन्ज हुनु पऱ्यो। अब बल्ल बेला आएछ कि अब बल्ल टु the यो के हो त, के अरे यो मेला महोत्सव भनेको कुरा के हो होइन, अब यो हामी कसरी आत्मनिर्भर बन्ने है, मैले भने सानो पुँजीलाई कसरी चाहिँ अब लगानी मैत्री बनाएर चाहिँ उत्पादन गर्ने, अब यी कुरालाई अब हामीले सिकाउनु छ कि त्यो समयअनुसार हिजोको समय त्यही थियो, गीत बाजा अथवा नाचगानमा भुल्ने थियो भने अब चाहिँ हामी आत्मनिर्भर हुने बाटाहरू चाहिँ लाई एड्रेस गरेर अगाडि बढ्ने सोचमा छौँ।
हजुर, सफल उद्यमी कसरी बन्ने?
सफल उद्यमी कसरी बन्ने यो सोचमा छौँ। तर अब परिवेश यो छ, तर पनि अब मैले के सोचिरहेको छु भने अब तर तुरुन्तै अब म जहाँसम्म लाग्छ है, अब भगवान्हरूसँग प्रार्थना त गरिरहेको छु यो कोभिड जसरी हुन्छ हटेर जाओस् भनेर होइन, तर पनि के सोचिरहेको छु भने मैले अब उद्योग वाणिज्य सङ्घमै पनि हामीसँग हलहरू छ, तपाईँहरूलाई थाहा छ कि एउटालाई अलिकति प्राविधिक मैत्री एउटा शिक्षाको विकास गर्नको लागि जुन यो ट्रेनिङहरू हो 8-10 वटा सब्जेक्टमा, जस्तै अब प्लम्बिङका कुराहरू हुन सक्लान्, इलेक्ट्रिसियनका हुन सक्छन्, हाम्रो अब इलेक्ट्रिसियन क्लबै हामीले स्थापना गरेको नि यहाँहरूलाई थाहा छ होइन। नेपाली दाजुभाइले अहिले वायरिङहरू गर्नुहुन्छ, हामीले सकभर हाम्रै आफ्नो नेपाली दाजुभाइ जो अहिले विदेशबाट रोजगार गुमाएर फर्किनु भएको छ होइन, विदेश जान डराइराख्नु भएको छ, उहाँलाई एड्रेस गर्नुपर्छ भन्ने सोचमा हामी छौँ। तर अब समयले कति साथ दिन्छ होइन, अब कोभिडको यो जुन अब माइनस भएर गइदियो हुन्थ्यो र सहज वातावरण बनिदियो हुन्थ्यो भन्ने सोचमा छु। अब मैले भनिहालेँ अहिले पनि हजुरलाई, उही मुख छोपेर अध्यक्ष भयो, मुख छोपेर कार्यकाल नसकिए हुन्थ्यो भन्ने कुरा हो होइन। यो चाहिँ म चाहिँ सोचमा छु।
अब गण्डकी प्रदेश सरकारले प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनेको छ। उसले आफ्नै विश्वविद्यालय बनाउने, प्राविधिक शिक्षालयहरू खोल्ने कुरा गरिरहेछ र केही हदसम्म उसले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाएको देखिन्छ होइन। पोखरा महानगरपालिकाले पनि बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भनेको छ। यिनीहरू के भनिरहेछन् भने हाम्रो प्रदेशलाई चाहिने, हाम्रो महानगरलाई चाहिने, हाम्रो देशलाई चाहिने जनशक्ति उत्पादन हुने, पढाइ गर्ने भनेको सुनिन्छ। त्यो भनेको उद्योगी व्यवसायी बनाउने होइन, उद्योग व्यवसायमा काम लाग्ने प्रविधि निर्माण गर्ने कुराहरू होला। कतिको जोडिन सक्नुभयो तपाईँहरू र कतिको जानकार हुनुहुन्छ त्यो विषयमा?
एकदम राम्रो कुरा उठाउनु भयो, यो मैले नि सोचिरहेको थिएँ। हामी अहिले जुन नयाँ सरकार आयो गण्डकी प्रदेशमा, त्यसपछि हामीले एउटा पोखरा उद्योग वाणिज्य सङ्घले नि स्थापना काल भनौँ, अब सरकार परिवर्तन भएपछि एउटा अब त्यतिखेर अहिले म अध्यक्ष भइरहेको बेला उद्योग वाणिज्य सङ्घकै हाम्रो सभा हलमा चाहिँ उहाँहरूलाई बधाई शुभकामना कार्यक्रम पनि राखेको हजुरलाई थाहा पनि होला।
नयाँ भन्दा नि स्थापना कालदेखि भनौँ न। अब
त्यतिखेर पनि यी कुराहरू उठेका हुन्। उहाँहरूले स्पष्ट के भन्नुभएको छ, निजी क्षेत्रसँग हामी सहकार्य गरेर जान्छौँ, हामी उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्न हामी तयार छौँ र तपाईँहरूको एउटा चाहिँ के हो त ड्राफ्ट, एउटा ड्राफ्ट त दिनु पऱ्यो, हाम्रो पनि त पोलिसी त हुनु पऱ्यो होइन। मैले त्यो विषयमा चाहिँ अस्ति पर्यटन मन्त्रीसँग यी कुराहरू चलिरहेको छ, हरेक अर्थमन्त्रीसित कुरा चलिरहेको छ। अहिले हामी एकदम नजिक छौँ होला। अब हिजो मभन्दा अगाडि अरू साथीहरूको कार्यकाल थियो, उहाँहरूले कसरी गर्नुभयो थाहा भएन कि अब प्रदेशलाई चाहिने हजुर ओ प्रायोरिटी यसरी हामी चाहिँ हामीले पनि बुकलेट बनाउँछौँ, हो दिन्छ एकदम, हामी तयारीमा छौँ।
भनेको हाम्रो प्रदेशलाई, हाम्रो प्रदेश राजधानीलाई चाहिने जनशक्ति यो हुन्, यो विषयमा पढाइ हुनुपर्छ भनेर निजी क्षेत्रले केही दिन्छ?
तुरुन्तै हामी हरेक मन्त्रालयमा प्राविधिक भनेर एउटा मात्रै मन्त्रालय होइन कि हरेक मन्त्रालयलाई पोखरा उद्योग वाणिज्य सङ्घले आगामी 10 वर्षमा पोखरा कसरी लिएर जाने, यहाँ कति प्राविधिक चाहिन्छ, यहाँ चाहिँ सम्भाव्यताहरू के के छन्, सिर्जना गर्न सकिन्छ, यसलाई चाहिँ हामीले अस्तिबाटै मिटिङबाटै हामीले चाहिँ यो चाहिँ कार्यान्वयनको पक्षलाई अगाडि बढाएका छौँ।
कति रोजगारी सिर्जना हुन्छ?
सायद हामी यो भदौको अन्तिममा अथवा असोजको फर्स्ट विकमै हामीले एउटा बुकलेट तयार गरेर हामी हरेक सरकारको ढोका ढोका घचघच्याउँछौँ र उहाँहरू र हाम्रो प्रायोरिटी कहाँ कहाँ मिल्छ त्यो हामी सहकार्य गरेर अगाडि बढ्ने सोचमा छौँ।
अलिकति राज्यको पोलिसीसँग मिट गर्ने सन्दर्भ होइन, उद्योगिक व्यवसायहरूले हातेमालो गर्ने, त्यसबाट लाभ लिने कुरामा पोखराका उद्योगिक व्यवसायीहरू अलि पछाडि छन् भन्छन् है।
हजुर।
हाइफाई चाहिँ गर्छन्, तर साँच्चै त्यो पोलिसीले इन्डिकेट गरेका कुराहरू, निर्दिष्ट गरेका कुराहरूलाई क्याच गर्न चाहिँ अलि कमै सक्छन् भन्छन् है।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV, two way भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाई हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीजबन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061521558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता। व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154।
पोखराका उद्योगिक व्यवसायीहरू अलि पछाडि छन् भन्छन् है, हाइफाई चाहिँ गर्छन् तर साँच्चै त्यो पोलिसीले इन्डिकेट गरेका कुराहरू, निर्दिष्ट गरेका कुराहरूलाई क्याच गर्न चाहिँ अलि कमै सक्छन् भन्छन् है।
यसमा यस्तो हुँदो रहेछ, खास के रहेछ भनेदेखि मैले पनि रियलाइज गरे, अनुभव गरेको कुरा हो यो। पोखरा उद्योग वाणिज्य सङ्घ आफैमा एउटा के भने इस्टाब्लिस्ड र सक्षम संस्था हो कि, त्यति सजिलै जहाँ पाए त्यहीँ गएर हात फिजाइहालेको मैले पनि महसुस गरेको छैन होला होइन।
होइन, संस्थागत रूपमा हात नफिजाउनु होला, तर उद्योगी व्यवसायीले आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नका लागि
भन्न खोजे अनि उद्योग पर्सनल्ली होइन, पर्सनल्लीतिर नलागौँ, पर्सनल्ली नलागौँ। कोही व्यक्ति कसैको घरमा गएर ढुक्छ भने त्यसमा हाम्रो आपत्तिको कुरा होइन। संस्थागत हिसाबले हामीले समग्र प्रदेशको विकास डेभलपको लागि अथवा पोखराको उन्नतिको लागि सोच्ने हो भने संस्थागत हिसाबले पनि त पोखरा उद्योग वाणिज्य सङ्घले त अहिलेसम्म त आम व्यवसायलाई उत्पादन गर्यो। यहाँ त हिजो 11 सालमा स्थापित भएको उद्योग वाणिज्य सङ्घले त कति ट्रेनिङ आयोजना गर्यो, कति उद्यमी बनायो होइन र। वास्तवमा भन्ने त हिजोसम्म त कहाँ सिटिभिटी के के भन्ने संस्थाहरू त कहाँ थिए र पोखरा?
होइन, मैले भन्न खोजेको के भने जस्तो गत सालको मौद्रिक नीतिले होइन पुनरुत्थान कर्जाका कुराहरू होइन लगायतका चाहिँ विभिन्न खालका योजनाहरू ल्यायो नि होइन, महिला उद्यमी विकास गर्ने सन्दर्भका कुराहरू ल्यायो, प्रदेश सरकारले पनि त्यो खालको योजना ल्यायो।
हजुर, एकदम एकदम, हजुर हजुर।
त्यसमा धेरैभन्दा धेरैले बेनिफिट पाउने स्थिति, धेरैभन्दा धेरै सहभागी हुने अवस्था होइन, र राज्यलाई अझ दिउँ दिउँ भन्ने स्थितिमा पुर्याउने कुरालाई कसरी लिने भन्ने कुरा,
अब मैले बुझेँ। अब हजुरले भन्नु खोजेको जुन अब सब्सिडी लोनका कुराहरूमा चाहिँ पहुँच पुगेन, लिएनन् कि व्यवसाय साथीहरूले भन्ने कुरा हो। यसमा चाहिँ पाटो कस्तो रह्यो भने नि अहिले पनि मैले जोडेँ कि राष्ट्र ब्याङ्क नै हो मेन यहाँको अभिभावक ब्याङ्क भनेर। राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्नु पर्यो, कुन ब्याङ्कले त्यो कर्जाहरू प्रवाह गरेछ गरेको छैन भन्ने कुराहरूलाई होइन। र नीति मैले नीति आउँछ है, त्यो व्यवसायलाई अवेरनेस त हामीले त कार्यक्रम त दियौँ।
व्यवसाय कति अवेरनेस भयो भन्ने कुरा पनि हो। राज्यले यो पोलिसी ल्याएको छ, हामीले त्यसको
आजै पनि एउटा कार्यक्रम राख्दैछौँ हामीले, करिब 300 जना हाम्रो दिदीबहिनीहरूलाई पार्टिसिपेट गराएर राज्यका नीति नियमहरू होइन, अब जुन अब ट्याक्सेस सम्बन्धी नीति नियमहरू, हाम्रो दिदीबहिनीहरूले पाउने फेसिलिटीका नियम के अरे नियम कानुनहरू के के छन् भने आज 3 बजे पोखरा उद्योग वाणिज्यसँगै हामीले जुमबाट कार्यक्रम राख्दैछौँ। हामीले एवारनेस गर्ने हो, लिन जाने नजाने त आम व्यवसायीहरूको चासोको कुरो पनि हुन्छ। अब कसैलाई आवश्यकता छैन लिन जानु भएन होला होइन, अब आवश्यकता भएर जानेहरूको क्राइटेरिया पुगेन होला, अब त्यस्तो बेला हामीले लबिङ गरिदिने हो। यदि चाहिँ क्राइटेरिया पुगेन ल उद्योग वाणिज्यले भनिदिनु पऱ्यो भनेर आउनुभयो भने त्यसको लागि हामीले सम्बोधन गर्ने हो होइन। नत्र भने अहिले चाहिँ मेरो विचारमा कति कुरा होला उहाँहरूको आफ्नो आन्तरिक हिसाब। हाम्रो के छ भने हामी फर्म दर्ता गर्छौँ, फर्ममा व्यवसाय गर्छौँ, अनि लोन पर्सनल लियौँ भने पनि राज्य र हाम्रो म्याचिङ गरेन कि यो कुरा त त्यसलाई हो, त्यो कुरा हामीले एवारनेस गर्नु पऱ्यो कि यो कुरा जुन फर्ममा आफूले काम गरिन्छ त्यही फर्ममा आर्थिक कारोबार देखाइदियो भने पारदर्शी पनि भयो, भोलि आफूलाई कतैबाट क्वेसन मार्क पनि आउँदैन र सरकारले दिएका सेवा सुविधाबाट पनि वञ्चित हुनु पर्दैन भनेर म अझ पनि हजुरको मिडिया मार्फत पनि म आम व्यवसायीलाई भन्छु।
हजुर त्यो कुरा नै व्यवसायलाई भन्नु पर्यो। त्यस्तो स्थिति आयो अहिले
अनि त्यस्तो मैले भनिहालेँ, अब नीतिहरू फेरिराखेका हुन्छन्, त्यसलाई हामीले एवारनेस गर्ने हो, हाम्रो काम त त्यही। अहिले मैले भने नि हजुर,
होइन? तपाईँले भने जस्तो फर्मबाट कारोबार नदेखाएका कारण, व्यक्तिगत रूपमा लोन लिएका कारण
होइन अलिअलि पर्यटन व्यवसायमा यो गुनासो आएको चाहिँ मैले महसुस गरेको छु। त्यो कुरा जुन 1 खर्ब चाहिँ सब्सिडी लोनको कुरामा त्यो अलिकति फन्ड म्याचिङ भएन र चाहिँ अलिक पाउनु पर्ने सुविधा पाइएन कि भन्ने गुनासाहरू सुनिएको चाहिँ हो, त्यो हुनसक्छ।
पोखरालाई ठ्याक्कै अहिलेको अवस्था भनौँ न, पोखरा भन्ने बित्तिकै नि बृहत छ है, फेरि हामी पोखरा भन्दाखेरि गण्डकी प्रदेश भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ होइन, किनभने यहाँबाट तरङ्गित हुने हो नि त।
हजुर, एकदम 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 एकदम
यहाँहरूको छेउछाउमै छ नि प्रदेश सरकार अहिले त होइन, स्थानीय सरकार पनि हिजोको जस्तो होइन, अहिलेको दरिलो आफ्नो अस्तित्वका साथ आएको भनिएको छ होइन।
एकदम एकदम
साँच्चै त्योसँग निजी क्षेत्रको सहकार्य, हातेमालो, विकास निर्माण, पूर्वाधार निर्माणका कुराहरूमा कतिको हुन सकेको छ, काम गर्न पाइएको छ, अथवा होइन उहाँहरू आफ्नै तालले लाग्नुहुन्छ, हामीले हाम्रो कुरा पोलिसी हाम्रो ढङ्गले भन्ने कुरा हो, कति मान्नुभयो मान्नु भएन, अथवा चाहिँ के भन्ने हो?
होइन, एकदम हाम्रो तिनटै तहको सरकारसँग हाम्रो राम्रो समन्वय छ, स्थानीय पनि छ, प्रदेश पनि छ, सङ्घीय पनि छ। अब कस्तो हुन्छ भने सङ्घीय भनेको अब हाम्रो महासङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घले घचघच्याउँछ, हामीले उहाँहरूलाई घचघच्याएका हुन्छौँ।
तपाईँहरूका पनि तदनुरूपका संरचना छन्।
त्यही त अब त्यही अनुसार अब हामीले अब स्थानीय सरकारसँग हामी आफै डिल गरिरहेका हुन्छौँ। जस्तै अहिले अब यो कोभिड-19कै मारमा चाहिँ हाम्रा आम उद्योगिक व्यवसायहरू चाहिँ परिरहेको कुरामा होइन, अब ट्याक्समा के कतिका कुराहरू हुन सक्लान्, छुट सुविधाका कुराहरू हामीले त के भन्छ भने हामीले त म त के चाहन्छु भने अब वातावरण बनाउनु पर्छ।
हजुर,
ट्याक्सलाई हामीले ठुलो कुरो देख्नु हुँदैन वास्तवमा के हामीले, किनभने राज्य बनाउँछौँ पनि भन्छौँ, कन्जुस्याइ पनि गर्छौँ क्या, यो पाटो अलिकति कता कता नमिलेको हो कि हो, त्यही भयो भने त्यही भएर अहिले पनि भने कि हामीलाई सहज किसिमले व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्यो होइन।
कमाइ हुने वातावरण भयो भने त के भयो र?
इभन अहिले खोपकै कुराहरू आए, जसरी नै रिपिट त्यही हुन्छ नि त, हामी त पैसै तिरेर लाउँछौँ पनि भन्यो नि त, स्थानीय सरकारले चाहिँ पैसै छुट्याएको थियो, हामीले पनि भन्यौँ। त्यतिखेर मेयर साहब अहिले अस्वस्थ हुनुहुन्छ, म स्वास्थ्यको कामना पनि गर्छु, तर उहाँ एकदम पोजिटिभ हुनुहुन्थ्यो। ल सङ्घ संस्था मिलेर भयो भने 50,000 खोप ल्याएर लाउनु पऱ्यो भन्नुहुन्थ्यो होइन। होला अब एउटा समय समय चाहिँ फेरि सरकारको केन्द्रीय पोलिसीले गर्दा त्यो कुराहरूलाई अवरोध गरिरहेको छ। अब यी कुराहरूलाई चाहिँ हामी चाहिँ अब जान्ने कुरा, यहाँको समग्र अब प्रदेशकै कुरा गर्ने, डेभलप गर्ने कुरामा हामी अब पोखरा उद्योग वाणिज्य सङ्घले यसरी लिड गरेको छ कि हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घ छौँ, हामी 17वटा हामी प्रदेशभित्र, उहाँहरूसँग हाम्रो चाहिँ भाइचारा सम्बन्ध राम्रो छ। हामीले गरेका गतिविधिहरूलाई उहाँहरूलाई चाहिँ प्ले गर्छौँ, उहाँहरूले पनि त्यही अनुसार अगाडि बढ्नुभयो भने बल्ल नै आखिर निजी क्षेत्र बलियो हुने र अनि आफ्ना कुराहरू पुग्ने कुराहरू त्यहाँ हो होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले पनि पहिला पनि म जहाँसम्म लिड गरेर हरेक मिटिङहरूमा बस्दाखेरि हामीहरूका कुरा सुनेका छैनन् जस्तो मलाई लाग्दैन, उहाँहरूले सुन्नुभएको छ र कार्यान्वयन पक्ष चाहिँ बरु कति पर्सेन्ट भयो भन्नुहुन्छ भने त्यसलाई चाहिँ जान्न सकिन्छ, हुँदै भएन चाहिँ म चाहिँ भन्न सक्दिनँ।
जस भएकै छ, सन्तुष्ट हुने ठाउँ छ होइन।
बाज एकदम एक ठिक छ
कहिलेकाहीँ व्यवसायी र कर कार्यालयको बिचमा कताकति त्यो एकअर्काका दुश्मन जस्तो होइन, सहकार्य गरेर अगाडि बढ्नुपर्ने हो होइन।
हजुर,
तपाईँहरूलाई परेको अप्ठ्यारा उहाँहरूले फुकाउने, उहाँहरूको नीति पोलिसीलाई यहाँनिर सफल बनाउनका लागि हामी गर्छौँ भन्नुपर्ने, त्यस्तो खालको पनि देखिन्छ।
एकदम।
अहिले त त्यस्तो छैन होला।
अहिले एकदम क्लियर छ हेर्नुहोस् होइन, यो पहिला जस्तो छैन। अब अहिले जम्मै प्रविधि मैत्री भएपछि अब घरै बसेर ट्याक्सहरू भर्न पाइन्छ, घरै बसेर हजुरको चाहिँ त्यो ट्याक्स क्लियरेन्सहरू लिन पाइन्छ, सबै चिज अब त भन्नु प्रविधिले लिएर आउने रहेछ नि त। हिजो पो व्यक्ति व्यक्ति समात्दै हिँड्नु पर्थ्यो, कुनले कुन कहाँ लगेर कसरी अब व्यवसाय र ऊ अलिक ट्विस्ट भएको थियो होला, तर मलाई त त्यस्तो लाग्दैन। किनभने आफू मैले अहिले भने आफूले गल्ती गरेको छैन भने त कहीँ गएर डराउनु पर्ने कुरो छैन। अलिकति कस्तो भने अब त्यो कोही व्यक्तिले जानाजान गर्ने गल्ती र होइन एउटा मिस्टेकली एउटा अन्जानमा हुने गल्ती त हामी त व्यवहारिक पनि त बन्नु पऱ्यो नि त। हामीले रिक्वेस्ट गर्ने त त्यही हो नि त, उसको नियतवश गरेको गल्ती हो कि एउटा होइन, अब मिस्टेक एउटा उसले नजानिकन भएको गल्ती हो, त्यसलाई त आखिर हामी मानव हौँ, त्यसमा त्यति ठुलो इस्यु चाहिँ छैन। मैले भने यति अहिले राम्रो सम्बन्ध छ कि अब मै उद्योग वाणिज्यसँग आइसकेपछि हरेक कुरा बुझ्दै पऱ्यो भने हप्तामा दुईचोटि त मेरो आन्तरिक राजस्व कार्यालयको प्रमुखसितै फोनमै कुरा हुन्छ आएका समस्याहरू। जस्तै अहिले पनि म हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि अब यो विद्युतीय माध्यमबाट जुन के आफ्नो चाहिँ आर्थिक कारोबारहरू चाहिँ सो गर्न नभ्याउनु भएकाहरूको लागि पनि सूचना निस्किरहेको रहेछ, हिजो मैले हेरिरहेको थिएँ उद्योग वाणिज्यसँग, त्यसलाई पनि हामीले सूचीकृत गरिदिइसकेका छौँ कि हामीले त त्यही हो, सूचीकृत गरिदिने हो नि त हाम्रो काम त होइन। अब कोही अर्डिनरी भएर जानुहुन्छ त अब त्यो हाम्रो कुरो त भएन होइन। भोलि गएर जरिमानाबाट बच्नुहोस्, राज्यको नियम कानुन अनुसार चल्नुहोस्, अप्ठ्यारो पऱ्यो भने सहजकर्ता उद्योग वाणिज्य सङ्घले खेल्छ भनेर हामी अगाडि बढिरहेका छौँ, त्यस्तो छैन।
अहिलेको युगमा आइडिया छ तर पैसा छैन, उसो व्यवसाय बन्ने स्थापित हुने स्थिति हुन्छ कि हुन्न?
हजुर
त्यो वातावरण तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न?
आइडिया हुन्छ, हुन्छ हो, गुड। यही हामीले चाहेको यो हो कि आइडिया छ, उसको प्रपोजल के हो, त्यसले चाहिँ हामीले अध्ययन गर्न पाउनु पर्यो र अनि त्यसमा लगानी गर्ने त निस्किहाल्छ नि त, हामीले चाहिँ निकाल्न सक्छौँ नि त।
त्यस्तो सम्भावना देखेको कोही युवा, कोही नयाँ व्यवसायी छ गर्न चाहने भने तपाईँहरूसँग आयो भने
एकदम हामी welcome गर्छौँ, उहाँका चाहिँ कुराहरू सुन्छौँ, उहाँले चाहिँ कस्तो किसिमको प्लेटफर्म खोज्नु भएको छ, उहाँलाई के सहजीकरण गरिदिनुपर्छ। हाम्रो संस्था जन्मेकै त्यसको लागि हो। हामीले त उद्योगिक व्यवसायलाई नै प्रमोसन गर्ने हो हाम्रो उद्देश्य। झन् कन्सेप्ट भएको मान्छेलाई त हामी त बकाइदा ससम्मान चाहिँ उहाँको कन्सेप्ट बुझेर यदि मिल्छ ल साथीहरू अब यसलाई अगाडि बढाउँ भन्ने कुरा त हामीले गर्न सकिने कुरा हो। त्यो त हामीले त कहीँ कसैलाई खोज्दै जानुपर्ने कुरो पनि होइन, होइन र?
यसको अर्को पाटोबाट हेरौँ न, कुनै युवाले आफ्नो शैक्षिक योग्यता जति लिनुपर्ने हो स्वदेशमा लियो होइन, अब केही गर्नु पर्यो भने यहाँ चाहिँ सम्भावना छैन भन्छ क्या, बाहिर जान्छु भन्छ होइन।
हजुर
यहाँ केही गर्न चाहन्छु, मलाई केही आइडिया दिनुहोस् भन्यो भने
म हजुरको कुरालाई काटेँ, मैले कुरा काटेँ, बाहिर गएर कसैको अन्डरमा बस्नुभन्दा 5,000को पुँजीले आफूले व्यवसाय र अरूलाई अन्डरमा राख्नुपर्छ भन्ने मान्यता मान्छे म
हो, त्यो आइडिया तपाईँहरूबाट पाउने कि नपाउने,
हो। किन नपाउने? मैसँग कतिजना जाहिर खान आउनुभएका मान्छेहरू आज व्यवसाय भएर यहाँ चाहिँ घर ठड्याएर बस्नुभएको छ। त्यो आइडियाले त हो नि त्यो भएको। भनेपछि कम्युनिकेसन हो क्या मेन। तपाईँ गोविन्द सर चाहिँ मसँग आएर ल के अरे यसो गर्नु पऱ्यो भन्नुभयो भने त ल गोविन्द सर यो यसको लागि यो ठाउँ प्लेटफर्म छ है, तपाईँले फलानालाई कन्ट्याक्ट यो छ है, फलानालाई कन्ट्याक्ट गर्नुहोस् त, ल तपाईँको यो कुरो र यो कुरो म्याच खान्छ है।
यसको सम्भाव्यता यो।
उहाँको उद्देश्य, उहाँसँग पैसा छ आइडिया छैन, तपाईँसँग आइडिया छ पैसा छैन भने त त्यहाँ गएर म्याच त खायो नि त। यो जोडाइदिने काम हाम्रो हो भनेपछि त नहुने त चान्सै छैन। त्यो त एकदम राम्रो कुरो हो। यसमा त हामी लाग्ने नै त्यसैको लागि, हामीले चाहेकै त्यही हो।
त्यो चाहना त राख्नुभयो, तर ठ्याक्कै त्यसरी हुन सकेको छ अथवा
ए धेरै भएको छ। मैले उदाहरण दिएँ नि त, म जाहिर खाना आएको मान्छे व्यवसाय बने, अब त्यो त आइडियाले हो नि त।
त्यो त व्यक्तिगत कुरा भयो नि।
भन्नु खोजेँ त्यो त होइन, म पनि त पोखरा उद्योग वाणिज्य संघ 14 वर्ष भयो नि त लागेको, मैले पनि त पोखरा उद्योग वाणिज्य सङ्घले सिकाएको कुरा उसलाई आइडिया दिएको त हो नि।
ए
वास्तवमा अहिले हामी 29 जना कार्य समिति छौँ, मैले सोध्नुपर्छ भन्ने छैन त। मेरो एकजना कार्य समितिको साथीलाई कोही व्यवसाय बन्छु भन्ने साथीले समातेर उसले उसको समस्या समाधान गरिदियो भने त होइन, गरेको त उद्योग वाणिज्य सङ्घले हो नि।
व्यक्ति समात्यो भने त त्यो पाइन्छ भने संस्थै समात्यो भने त कति हो?
त्यही त होइन त संस्था आबद्ध होस्, म बोले त उद्योग वाणिज्य सङ्घ बोले हो नि त अहिले त, होइन र? हो त्यस कारण अब त्यो आइडिया भनेको त दिने त व्यक्तिलाई नै हो नि मैले त।
केही प्रोजेक्टहरू पोखरा उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्यो विगतमा र अहिले बिस्तारै बिस्तारै अब सहकार्य गर्ने पार्टनरहरू चुनिँदै गए, परिस्थिति अनुरूप केही विकास पनि भयो होला होइन?
हजुर एकदम।
के छन् त्यस्ता खालका अहिलेका तत्कालिक प्रोजेक्टहरू जसले गर्दाखेरि सामाजिक क्षेत्रमा लाभ पुर्याउन सकिराखोस्?
अहिले के छ भन्नुहुन्छ भने अहिले हामीसँग एउटा अब बाल श्रम न्यूनीकरण भनेको हामी त धेरै लामो समयदेखि नै अब त्यो चलिरहेको छ।
लामो समय।
अब करिब करिब यसको पनि एउटा पाटो अहिले अलिकति नेपाल सरकार पनि पोजिटिभ छ होइन, त्यसले पनि राम्रो भएको छ। महानगरपालिका पनि अब त्यसमै इन्भल्भ हुनुहुन्छ होइन। त्यसलाई अब एउटा एक किसिमले अहिले धेरै आम त्यही भाइ बहिनीहरूको भविष्य पनि धेरै माथि पुगिसक्यो। वास्तवमा कतिले ब्युटी पार्लर खोल्नु भएको छ, कतिले सिलाइ तालिम गर्नुभएको छ, अलिकति त्यहाँबाट कति अझ सरकारी स्कुलमा गएर पढिराख्नु भएको छ, त्यो पनि उद्योग वाणिज्य सङ्घकै एउटा पाटो हो।
हजुर,
त्यसै गरी अस्ति भर्खर चाहिँ एउटा चान्स मलाई चाहिँ के परेको थियो भने वर्ल्ड ब्याङ्कको चाहिँ एउटा मिटिङ थियो, त्यो जुन हाम्रो यहाँ चाहिँ सिएफई हो कि के हो समथिङ संस्थाले गरिरहेको थियो, त्यहाँ पनि हाम्रा इन्ट्रेस्टहरू मिल्दा मिल्दा रहेछन् होइन। हामीले त के भने इन्ट्रेस्ट मिल्यो भने सहकार्य गर्न हामी तयार छौँ भन्ने नै हो होइन। त्यसरी कोही अब हाम्रो दात्री संस्थाहरू अथवा विदेशी निकायहरू कोही आउनुहुन्छ भनेदेखि जस्तै अहिले हामीले अब यो प्रोसेस चाहिँ हाम्रो प्रदेश सरकारसँग प्रोभिन्स सरकारसँग गरिरहेका छौँ, किनभने त्यहाँ भएका चाहिँ यदि निजी क्षेत्रसँग म्याचिङ हुने फन्डहरू छ भने सहकार्य गरेर अगाडि बढाउँ भन्ने कुरा छ होइन। जस्तै अस्ति म घरेलु साना तथा घरेलु उद्योग कार्यालय नै गएँ, त्यहाँ पनि केही ट्रेनिङहरू छ भने सहकार्य गरौँ, किनभने उहाँहरूसँग के हुँदैन भनेदेखि उहाँहरू सीमित कर्मचारीको दायरामा हुनुहुन्छ भने ट्रेनरहरू नहुन सक्छ होइन। त्यसलाई व्यवस्थापन बरु हामी गरौँला, हामीसँग हलहरू छ भन्ने किसिमले हामी अगाडि बढ्ने हो। अब कति कुरा पाइन्छ कति कुरा पाइँदैन होइन। अब पाइएको कुरालाई हामीले कसरी हुन्छ सहज किसिमले निभाउने नै हो। त्यसमा चाहिँ हाम्रो खुल्ला आह्वान छ, अब कोही त्यस्तो मिल्ने अब सङ्घ संस्था भयो भने हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ।
ठिकै छ। हामी समयको अन्त्य अन्त्यमा पनि छौँ। कोभिड-19को प्रभावले कतिपय व्यवसायीहरूले हात धुनु पर्यो व्यवसायबाट भनिएको छ होइन? कतिपय मजदुरहरू पेसा छोडेर जानु पर्यो भनिएको छ होइन? अब पनि कठिन दिनहरू कतै आउने हो कि भन्ने शङ्काहरू छन्। व्यवहार त त्यो देखिन्छ, हामीले सुरुमै भन्यौँ आजबाट त जोरबिजोर प्रणाली लागू भएको छ होइन? सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको स्थिति छ। यो बेला व्यवसायमा टिकिराख्नका लागि धैर्य धारण गर्नुपर्ने कुराहरू केही हुन सक्छन्। त्यसो त निजी क्षेत्रकै सबै क्षेत्रमा महत्त्वपूर्ण व्यक्तित्वहरू गुमाएका अवस्था पनि छन् होइन?
हजुर एकदम।
समयको अन्त्यमा के भन्नुहुन्छ?
म सर एकदमै राम्रो र एउटा भावुक हुने पनि हो। वास्तवमा हामीले पोखरा उद्योग वाणिज्य सङ्घले दुईजना कार्य समितिको साथी गुमाउनु पर्यो। साह्रै राम्रो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँ होइन। त्यसले सङ्घलाई मात्रै ठुलो क्षति पुर्याएको छ। र अनि पूर्व अध्यक्ष एकजना कोभिडको कारण, एकजना त अब एजको कुराले हो है, दुईजना पूर्व अध्यक्ष हाम्रै कार्यकालमा जानुभयो। म उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु हजुरको मिडिया मार्फत। र भोलिका दिनमा हामी एउटा सहज बन्नलाई हामीले लकडाउनमा जान नजाने परिवेश डेभलप गर्नलाई हामी नै एवारनेस हुनु पर्यो, हामीले सोच्नु पर्यो। एक कदम अगाडि चल्दाखेरि कहिले कहिले दुई कदम पछाडि पनि फर्किनु पर्ने स्थिति आउँछ। आफ्नो पेसा व्यवसायलाई सुरक्षित राखेर अत्यावश्यकदेखि लिएर हरेक सामान अत्यावश्यक हुन्, तर पनि त्यसको पनि क्याटेगोरिकली कुन सामान नभई नहुने हो, त्यसलाई कसरी सुक्री बिक्री गर्ने हो, त्यसलाई चाहिँ आम व्यवसायहरूले त्यसरी पालना गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तै अहिले यातायातको कुरा, जोड बिजोडको कुरा आयो होइन, त्यसमा पनि अब के छ भने आफू धैर्य गरेर गन्तव्यमा त पुग्नु छ होइन, धैर्य गरेर भिडभाड नगरिकन एउटा भोलि प्रशासनलाई पनि सहयोग हुने किसिमले हामी अगाडि बढ्यौँ भनेदेखि भोलि हामी लकडाउनमा जानु नपर्ला कि भन्ने एउटा मलाई एकदम विश्वास लागिरहेको छ। त्यही अनुसार सम्पूर्ण जुन अब गोल्डन I television हेर्नु भएको छ र मलाई सुन्नु भएको छ, यहाँहरू सम्पूर्णले चाहिँ यसलाई चाहिँ जुन हेल्थ प्रोटोकललाई पालना गरिदिनु हुनको लागि म लगायत पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक आह्वान पनि गर्न चाहन्छु। र भोलिका दिनहरूमा हामी यो आर्थिक पाटो बन्द भयो भने हामी चाहिँ उठ्न गाह्रो छ। अहिले गोविन्द सरले भन्नुभयो व्यवसायहरू विस्थापित हुनुभएको छ र अहिले हामी भनेको कमाउने धमाउने भन्दा पनि बाँच्ने र बचाउने अभियानमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। सबै अडिनु पर्यो। यो रोजगार गुमेका साथीहरूलाई पनि उहाँहरूलाई पनि उचित खाना होला, पुरै स्यालेरी दिनु नसके पनि एउटा उचित स्यालेरी दिएर राख्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने उहाँहरूलाई हात धोइहाल्यो भने उहाँहरू फ्रस्ट्रेसनमा जान सक्नुहुन्छ हो भने, किनभने भोलि त फेरि सहज वातावरण बनेपछि फेरि उहाँहरू नै चाहिन्छ नि, उहाँ त स्किल मेन पावर हो नि त। अब त उहाँहरू त काम गरेर पोख्त भएर जानिसकेका व्यक्तिहरूलाई हामी के अरे निजी क्षेत्रले गुमाउनु हुँदैन। उहाँहरूलाई चाहिँ जसरी हुन्छ अड्याउने काम गरेर अहिले चाहिँ बाँच्ने र बचाउनेतिरै लागौँ र चाहिँ यो कोभिडलाई चाहिँ धपाउनतिर लागौँ भन्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन अवसर दिनुभयो। म पुनः सबैलाई हात जोडेर भन्न चाहन्छु कि यो कोभिड-19ले तपाईँ हामी सबैलाई आक्रान्त पारेको छ। यसलाई भगाउने, यसबाट बच्ने भनेको एउटै स्वास्थ्य प्रोटोकल हो। यो पालना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइरालासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।